सङ्घीयता भनेको के हो? सङ्घीयता भनेको सङ्घीय सरकार फेडरल गभर्मेन्ट, प्रादेशिक सरकार प्रोभिन्सियल गभर्मेन्ट र स्थानीय सरकार लोकल लेभल गभर्मेन्ट बीच सहमतिका आधारमा राज्यशक्तिको बाँडफाँड गरी साझेदारीका आधारमा राज्य सञ्चालन गर्ने शासन प्रणालीलाई नै सङ्घीयता भनिन्छ। वि.सं. २०६५ जेष्ठ १५ गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनेको हो। १० वर्षे सशस्त्र विद्रोह, १९ दिने जनआन्दोलन र मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनको पृष्ठभूमिमा नेपालमा सङ्घीय राज्य प्रणालीको स्थापना भएको हो। नेपालको सन्दर्भमा भन्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्य प्रणाली सहितको सङ्घीय शासन प्रणाली कायम गरिएको छ। हाल नेपालमा ७वटा प्रदेश र ७५३ स्थानीय तह रहेका छन्। देशलाई सङ्घीय संरचनामा रूपान्तरण गर्नुका कारणहरू। देशलाई सङ्घीय संरचनामा रूपान्तरण गर्नुका कारणहरू स्रोतको उचित बाँडफाँड, परिचालन तथा आर्थिक, सामाजिक र क्षेत्रीय विभेद कम गरी सबै क्षेत्रको समानुपातिक विकास गर्नु रहेको छ। सङ्घीय शासन प्रणालीले प्रदेशहरूबीच प्रतिस्पर्धा बढ्ने, स्थानीय स्रोत र साधनको अधिकतम परिचालन हुने, केन्द्रमा निर्भर हुन नपर्ने र आत्मनिर्भरता तथा स्वावलम्बीपन बढ्ने हुनाले देशको समग्र विकासमा सहयोग गर्दछ। यस प्रणालीले राज्य सत्ता र सार्वभौम सत्ताको अधिकार विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने गर्दछ। प्रादेशिक विकासको अवधारणाले विकास र समुन्नतिका लागि साधन स्रोतको समुचित उपयोग हुन्छ। जनताको सक्रिय सहभागितामा सामूहिक शासन पद्धतिको विकासका लागि मद्दत पुग्दछ। जनताले सहज रूपमा सेवा सुविधा प्राप्त गर्ने पद्धति विकास हुन्छ। सङ्घीयताले देशको विविधतालाई पहिचान गरी सम्बोधन गर्ने हैसियत राख्ने भएकोले सांस्कृतिक र सामूहिक पहिचानका आधारका रूपमा यसलाई लिँदै आइएको छ। प्रदेशहरूबीच विकास र स्रोत साधनको पहिचान तथा परिचालनमा स्वस्थ प्रतिस्पर्धा बढ्ने हुँदा सङ्घीयताले प्रदेशको आन्तरिक क्षमता वृद्धिमा सघाउने विश्वास गरिन्छ। सङ्घीय व्यवस्थाले समावेशिता र सामाजिक न्यायको अनुभूत गराउँदछ। सङ्घीयताको मूल मर्मलाई आत्मसात गर्दै सुशासन र अवसरको न्यायोचित वितरणमा क्रियाशील हुन आवश्यक छ। प्रदेशको आत्मनिर्भर क्षमता अभिवृद्धिमा सङ्घको सहयोग आवश्यक छ। प्रदेश सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्न सङ्घले सहयोग गर्ने वातावरण निर्माण गर्न पनि आवश्यक छ। प्रदेशहरू बीचको प्रतिस्पर्धाले विकास र प्रगतिलाई प्रोत्साहन दिन्छ। सङ्घीयता जनसहभागिता भएकोले राष्ट्रिय विकासलाई प्रोत्साहित गर्दछ। सामाजिक, आर्थिक, राजनीतिक समस्या समाधानका लागि सहयोग गर्दछ। सङ्घीयताले समावेशी लोकतन्त्रलाई सुदृढ बनाउँछ। सामूहिक र सांस्कृतिक पहिचानलाई प्रोत्साहन दिन्छ। स्थानीय सम्भावनाको उपभोगको लागि आधारभूमि प्रदान गर्दछ। यसले प्रदेशहरूबीच विकास र प्रगतिमा स्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्दछ। सामाजिक सद्भाव बढाई राज्य प्रणालीमा सबै वर्गको स्वामित्व विस्तार गर्दछ। सङ्घीयतालाई जनताको अधिकार स्थापित गर्ने भरपर्दो शासन प्रणालीका रूपमा पनि लिन सकिन्छ। नेपालमा सङ्घीय शासन प्रणाली स्थापना भएसँगै विकास र परिवर्तनका सङ्केतहरू पनि देखिन थालेका छन्। राज्यका सबै क्षेत्रका जनताको अपनत्व, स्वामित्व र सामीपत्यता स्थापित गर्न तथा प्रतिनिधित्व र सहभागिता वृद्धि गर्न सङ्घीय शासन प्रणाली महत्त्वपूर्ण मानिन्छ। जातीय, भाषिक र सांस्कृतिक पहिचानको अभिमतलाई आत्मसात गर्दै राज्यबाट प्रदान गरिने सेवा सुविधाको समान वितरण र विकास निर्माण गर्न पनि सङ्घीयताको आवश्यकता परेको हो। यसका लागि जनआकांक्षाको समुचित कदर गर्दै देशमा सुशासन, शान्ति र अमन चैन कायम गर्न राजनीतिक दल, नागरिक समाज र आम जनता समेत क्रियाशील हुन आवश्यक छ। सङ्घीयताका फाइदाहरू। सङ्घीयताले जनतालाई सरकारको पहुँचमा पुर्याउँछ, राष्ट्रिय विकासलाई प्रोत्साहित गर्दछ, विकासमा अग्रसरता बढाउँदछ। समाजमा पछि परेका र पछि पारिएकालाई राज्यले संरक्षण गर्ने काम पनि गरिरहेको छ। यसले सामाजिक सद्भाव र राज्य प्रणालीमा सबै वर्गको स्वामित्व विस्तार गर्दछ। भावनात्मक रूपमा राष्ट्रिय विकासको आधार बन्छ। सङ्घीयताप्रति जनताको विश्वास वृद्धि गर्न जनप्रतिनिधिलाई जनताको सेवकको रूपमा क्रियाशील बनाउने संयन्त्र विकास गर्न आवश्यक छ। सङ्घीयतामा केन्द्रीय सरकारले सीमा सुरक्षा, राष्ट्रिय अर्थनीति, परराष्ट्र नीति तथा कूटनैतिक पक्षको व्यवस्थापन गर्दछ। प्रादेशिक तथा स्थानीय सरकारले स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत सञ्चार लगायतका विकासका पूर्वाधार निर्माण गरी जनतालाई सम्बोधन गर्ने प्रयास गर्दछ। विकास र समृद्धिका लागि आत्मनिर्भरता तथा स्वावलम्बीपन बढाउन सङ्घीयताले मद्दत गर्छ। त्यसैले सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा हामी जुट्नुपर्छ।